नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
प्रहरीमा मिल्ने सहमतिकै दिन नेपालगञ्जमा एक प्रेमिकाको हत्या, प्रेमी ढपाली सहित 3 जना पक्राउ, अनुसन्धान सुरु।
विपद व्यवस्थापनका लागि बाँकेका सबै स्थानीय तह एकजुट भई कार्य गर्ने सहमति। नेपालगञ्ज राझामा फुटपाथ बनाइँदै अवैध संरचना हटाउन डोजर चल्यो।
नेपालगञ्जका गृहिणी महिलाहरूलाई आगो नियन्त्रण सम्बन्धी तालिम, सिंचाईका लागि भेरी बबई डाइभर्सन कुर्दै बर्दियाका किसान।
र अंकुर पेट प्रिफर्म उद्योगको लगानी थप र उत्पादनको क्षमता विस्तार। बाँकेको नरायणपुरमा निशुल्क शिविर, 400 विपन्न परिवारलाई स्वास्थ्य परीक्षण।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 चैत्र 16 गते सोमबार। आज नेपालगञ्जको मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस र अधिकतम तापक्रम 34 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ भने तराई भूभागमा केही बादल लाग्नेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागका थोरै स्थानहरूमा तथा मध्य प्रदेश सहित कोशी प्रदेशको तराई भूभाग, लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना रहेको छ। हाल नेपालमा पश्चिमी न्यून चापीय प्रणालीका साथै स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 12 कोरियनपुर स्थित सडकमा शनिबार राति 11:30 बजे एक महिला जलेको फेला परिन्। सुरुमा महिला को हुन्, कसरी जलिन् वा जलाइन् खुलेन। जलेर गम्भीर भएकी उहाँको उपचारका लागि भेरी अस्पताल नेपालगञ्जमा लगिए पनि बच्न सकेनन्। जिल्ला प्रहरी कार्यालय बाँकेले घटनाको अनुसन्धान थालेपछि जलेकी महिलाको पहिचान खुल्यो। घटनालाई प्रहरीले गम्भीरतापूर्वक लिएर अनुसन्धान अगाडि बढाएको बाँके प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक पातलीले जानकारी दिनुभयो। घटनाका सम्बन्धमा जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायब उपरीक्षक पातलीले आइतबार साँझ प्रेस विज्ञप्ति जारी गर्दै जानकारी समेत दिनुभयो। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार चैत्र 14 गते राति करिब 11:35 बजे एक महिला आगोमा जलेको खबर प्राप्त हुन साथ प्रहरी टोली घटनास्थलमा पुगेको थियो। जिल्ला प्रहरी कार्यालय बाँकेले मृतक महिला 22 वर्षीय सिर्जना बुढा मगर भएको जानकारी दिएको छ। सिर्जनाको 4 वर्षकी छोरी समेत रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सिर्जना श्रीमानसँग सम्बन्ध विच्छेदको अवस्थामा रही 24 वर्षीय मोहम्मद आरिफ ढपालीसँग 2 वर्ष अघि लिभिङ टुगेदरमा बस्दै आएकी थिइन्। दुवैजना नेपालगञ्ज 8 रानी तालाब स्थित कोठामा भाडामा लिएर बस्दै आएका थिए। चैत्र 13 गते सिर्जनाले आरिफले आफूलाई कुटपिट गरेको भन्दै प्रहरीमा जानकारी समेत दिएकी थिइन्। सोही दिन प्रहरीले आरिफलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेको थियो। तर भोलिपल्ट शनिबार दुवै पक्षबीच अब झगडा नगर्ने मिलेर बस्ने सहमति भएपछि उनीहरू घर फर्किएको जनाइएको छ। सिर्जना बस्दै आएकी कोठा भन्दा टाढा आरिफको घर नजिकै सिर्जना जलेको अवस्थामा फेला पर्नुले थप शङ्का उत्पन्न गराएको छ। दुवैजना रानीतलाब नजिकै बस्दै आए पनि आरिफको घर भने कोरियनपुरमा रहेको थियो। सिर्जना आरिफको घर नजिकै जलेको अवस्थामा फेला परेकी थिइन्। जिल्ला प्रहरी कार्यालय बाँकेले सिर्जनाको प्रेमी मोहम्मद आरिफ ढपाली, उनकी आमा र दिदीलाई सोधपुछ तथा अनुसन्धानका लागि पक्राउ गरेको छ। मृतक सिर्जनाकी आफन्तले प्रहरीमा घटनाबारे जाहेरी दिएकी छिन्। जाहेरीपछि सबको पोस्टमार्टम प्रक्रिया सुरु गरिएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। यता जिल्ला प्रहरी कार्यालयमा रहेका महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रमा दर्ता भएका घरेलु हिंसा सम्बन्धी उजुरीमा मेलमिलाप हुने गरेको छ। परिवारजनका सदस्यबाट हुने हिंसा घटना प्रहरी कार्यालयमा पुगेपछि मिलापत्रमा टुङ्गिन्छ वा टुङ्ग्याइन्छ। एक वर्षमा 700 बढी हिंसाका उजुरी समेत दर्ता भएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
पश्चिम नेपालकै पहिलो पेट प्रिफर्म उद्योग नेपालगञ्ज स्थित अंकुर पेट प्रिफर्म उद्योगले आफ्नो उत्पादन क्षमता दोब्बर गर्दै थप लगानी गरेको छ। थप लगानीमा दोब्बर क्षमता विस्तार गरेपछि आइतबारबाट विस्तारित उत्पादन सुरु गरेको उद्योगले माग अनुसारको आपूर्ति र गुणस्तरमा उत्कृष्टता दिन सकिने भएको जनाएको छ। यसअघि ससाना दुईवटा मेसिनबाट भइरहेको उत्पादन क्षमता दोब्बर हुने गरी ठूलो र अत्याधुनिक प्लान्ट लगाइएको हो। अंकुर पेट प्रिफर्म उद्योगका सञ्चालक अशोक बस्नेतले भन्नुभयो, तमाम चुनौती बीच पनि उद्योग विस्तार र लगानी थप गरिएको छ। 2067 सालदेखि अंकुर पेट प्रिफर्म उद्योगले इन्जेक्सन मोडलिङमा पेट प्रिफर्म उत्पादन गर्दै आएको छ। प्लास्टिकका दाना आयात गरेर पेट प्रिफर्म तथा तयार गर्ने उद्योगले खास गरी पानी उद्योग, जुस र मदिरा उद्योगका लागि बोतल पूर्वको स्वरूप उपलब्ध गराउँदै आएको छ। इन्जेक्सन मोडलिङ पेट प्रिफर्मलाई उद्योगहरूले आफ्नो आवश्यकता अनुसारको साइज र स्वरूपका आकर्षण बोतल बनाउन डाईको प्रयोग गर्छन्। उद्योगपति बस्नेतले भन्नुभयो, मध्यपूर्वको युद्धले कच्चा पदार्थ अभाव हुन थालेपछि प्लास्टिक उद्योग बन्द हुने अवस्थामा छन्। प्लास्टिकको मूल्य 70% बढेर आएको छ। उद्योग सञ्चालकमा चुनौती बढेको औँल्याउँदै अंकुर पेट प्रिफर्म उद्योगका सञ्चालक बस्नेतले भन्नुभएको छ।
बाँके जिल्लामा रणनीतिक रूपमा विपद व्यवस्थापन गर्न थालिएको छ। जिल्लामा सिजन अनुसारको आउने विपदलाई व्यवस्थापनका लागि जिल्ला स्तरीय रणनीति निर्माणमा जोड दिएको छ। डुडुवा गाउँपालिका बाँकेद्वारा आइतबार डुडुवामा आयोजित स्थानीय तहबीच विपद व्यवस्थापनमा अन्तर्पालिका समन्वय बैठकमा विपद व्यवस्थापनमा सबै पालिकाहरू एकजुट भई जोखिम न्यूनीकरण तथा पूर्व तयारीका लागि प्रभावकारी कार्य गर्ने सहमति जनाएका छन्। पालिका प्रमुखले गर्मीमा हुने आगलागी, तातो हावा, लुको प्रभाव, बाढी, वर्षामा बाढी र डुबान, चिसोमा शीतलहर लगायत विपद घटनाको पूर्व तयारी तथा जोखिम न्यूनीकरणका लागि तयारीका साथ प्रभावकारी कार्य गर्ने बताएका छन्। डुडा गाउँपालिका अध्यक्ष नरेन्द्र कुमार चौधरीले बाँकेमा विपदको जोखिम उच्च भएकाले सबै निकाय एकजुट भएर प्रभावकारी कार्य गर्नुपर्ने जोड दिनुभयो। उहाँले 8वटै पालिकाले विपद न्यूनीकरणका लागि विभिन्न संयन्त्रको विकास गरी साधन स्रोतको व्यवस्थापनमा एकअर्काको सहयोगमा प्रभावकारी कार्य गर्ने बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले विपद जोखिम न्यूनीकरणका लागि शहरी क्षेत्रमा विभिन्न पहलहरू गरिरहेको भन्दै जिल्ला स्तरमा विपद व्यवस्थापनका लागि सबै स्थानीय तहको भूमिका महत्वपूर्ण हुने बताउनुभयो। कोहलपुर नगर प्रमुख पूर्णप्रसाद आचार्यले अहिले गर्मीको मौसममा आगलागीका घटनाहरू बढी हुने भएकाले जिल्लामा दमकलको व्यवस्थापनमा जोड दिँदै अग्नि नियन्त्रणबारे प्रभावकारी संयन्त्र तथा पूर्व तयारीमा विशेष ध्यान दिनुपर्नेमा जोड समेत दिनुभएको थियो।
गर्मीयाम सुरु भएसँगै बढ्दो आगलागीको जोखिमलाई मध्यनजर गर्दै नेपालगञ्ज उपमहानगरपालिकाले गृहिणी महिलाहरूलाई लक्षित गरी घरायसी आगो नियन्त्रण सम्बन्धी पूर्व पुनर्ताजगी तालिम सञ्चालन गरेको छ। सुपर परियोजना अन्तर्गत वडा नम्बर 3 र 7 का 40 जना सामुदायिक आपतकालीन प्रतिकार्य समूहका महिला सदस्यहरूको सहभागितामा सो तालिम आयोजना गरिएको हो। दैनिक जसो भइरहेका आगलागीका घटनालाई न्यूनीकरण गर्ने तथा सम्भावित क्षति कम गर्ने उद्देश्यले तालिम सञ्चालन गरिएको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको बारुण यन्त्र शाखाका प्रमुख जयन बहादुर खड्काका अनुसार नेपालगञ्जको वडा नम्बर 3 र 7 निकै पुरानो बस्ती भएकाले सो क्षेत्र आगलागीको उच्च जोखिममा रहँदै आएकाले उक्त क्षेत्रका गृहिणी महिलाहरूलाई लक्षित गरेर तालिम आयोजना गरिएको हो। गोरखापत्र अनलाइनले खबर लेखेको छ।
बाँके जिल्लाको नरैनापुरमा निशुल्क विशेष स्वास्थ्य शिविर मार्फत सो क्षेत्रका 400 बढी विपन्नको उपचार गरिएको छ। गोपाल निना फाउन्डेसन नेपालगञ्जले नरैनापुर गाउँपालिका वडा नम्बर 2 लक्ष्मणपुरमा आयोजना गरेको विशेषज्ञ स्वास्थ्य शिविरमा सो क्षेत्रका 400 बढी स्थानीयले उपचार सेवा पाएको फाउन्डेसनका प्रबन्ध निर्देशक डाक्टर गौरव श्रेष्ठले जानकारी दिनुभयो। पेट तथा कलेजो रोग विशेषज्ञ समेत रहनुभएका प्रबन्ध निर्देशक श्रेष्ठले स्वास्थ्य सेवाको पहुँच बाहिर रहेका तथा विशेषज्ञ सेवाबाट वञ्चित रहनुभएका विपन्न र पिछडिएका नागरिकलाई घर दैलोमा सेवा दिने उद्देश्यले नरैनापुरको लक्ष्मणपुरमा निशुल्क स्वास्थ्य शिविर गरिएको बताउनु भएको छ। पश्चिम डायरीमा बाँकेमा सुरक्षित आप्रवासन सामी कार्यक्रमको प्रभावकारिता
जिल्ला प्रशासन कार्यालयको आप्रवासी स्रोत केन्द्र र उपकेन्द्र कोलपुरबाट पनि हामीले सूचना प्रवाह गरिरहेको अवस्था छ भने पछिल्लो समय चाहिँ अझै अपडेटको हिसाबले हेर्नुहुन्छ भने जिल्ला प्रहरी कार्यालयबाट पनि सुरक्षित आप्रवासन सामी कार्यक्रम छ है भन्ने चाहिँ सन्देश चाहिँ विभिन्न त्यो निकायबाट हुन्छ भने।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउनका लागि बाँकेमा सुरक्षित आप्रवासन सामी कार्यक्रम लागू भएको छ। विगतमा जिल्लाको 4वटा पालिकाबाट लागू भएको उक्त कार्यक्रम अहिले 8वटै पालिकामा विस्तार गरिएको छ। कार्यक्रम मार्फत वैदेशिक रोजगारीमा जाने व्यक्तिलाई सही सूचना र जानकारी प्रवाह हुँदै आएको छ। कुराकानी गर्दै सुरक्षित आप्रवासन सामी कार्यक्रम बाँकेका जिल्ला कार्यक्रम संयोजक कमल सिंह नेपाली।
ल यो वैदेशिक रोजगारलाई कसरी सुरक्षित र व्यवस्थित मर्यादित बनाउन सकिन्छ भन्ने विषयवस्तुमा चाहिँ तपाईँको विभिन्न कम्पोनेन्टमा रहेर चाहिँ उहाँहरूलाई चाहिँ प्रिभेन्सनको रूपमा सूचना तथा जानकारी दिइरहेको अवस्था छ र अहिले पनि हामीले चाहिँ कन्टिन्यू गरिरहेको अवस्था छ। यसबाट चाहिँ वैदेशिक रोजगार सम्बन्धी धेरै चाहिँ प्रभाव परेको अवस्था चाहिँ हामीले देख्न सकिन्छ अहिले।
जस्तै हाम्रो चाहिँ धेरै दाजुभाइहरू विदेशमा चाहिँ जानुहुन्छ, दुःख पाएर नकमाइकन चाहिँ घर चाहिँ फर्किनुहुन्छ।
हजुर,
खासमा यहाँहरू चाहिँ कार्यक्रम मार्फत के के काम चाहिँ गरिराख्नु भएको छ अहिले?
अहिले चाहिँ हामीले चाहिँ अब वैदेशिक रोजगारमा जो जाने सम्भावित कामदारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयको 111 नम्बर कोठाबाट चाहिँ हामीले चाहिँ सूचना तथा जानकारी वैदेशिक रोजगार सम्बन्धी त्यो कुन देशमा जाने, त्यो देशको हावापानी के छ, नियम के छ, कुन कन्ट्रीमा तपाईँको कुन कम्पनीमा जाने भन्ने कुराहरू चाहिँ हामीले चाहिँ प्रिभेन्सनको हिसाबले सबै गर्छौँ। र श्रम स्वीकृति आइसकेपछि पनि एटलिस्ट त्यो कम्पनी साँचो अथवा ठिक हो कि होइन भन्ने कुरा चाहिँ सबै हामीले चाहिँ त्यहाँबाट विस्तृत रूपले चाहिँ जानकारी दिने गर्दछौँ भने अहिले पछिल्लो समय चाहिँ अब तपाईँको यहीँ वैदेशिक रोजगार जानुभन्दा पहिले नै ठगीको केसहरू चाहिँ बढी आएको अवस्था चाहिँ सिर्जना भएको छ। उहाँहरू चाहिँ अब सूचना तथा जानकारी थाहा पाउँदा थाहा पाउँदै पनि अब मेरो फलानु आफ्नो मान्छे छ, मामाको छोरा छ, काका छ भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ बढिरहेको अथवा ठगी केस चाहिँ बढेको अवस्था छ अहिले पछिल्लो समय चाहिँ।
जस्तै वैदेशिक रोजगारीबाट अहिले चाहिँ कि धेरै रकम चाहिँ आइराखेको छ हाम्रो बाँके जिल्लामा पनि, तर त्यो पैसा चाहिँ सही ठाउँमा अथवा चाहिँ उत्पादनशील ठाउँमा चाहिँ सदुपयोग नभएर पनि खासै उपलब्धि चाहिँ नदेखिएको अवस्था पनि छ कतिपय अवस्थामा।
हजुर हजुर,
त्यसको लागि अथवा चाहिँ वित्तीय साक्षरताको लागि के कसरी यहाँले चाहिँ त्यो कक्षा अहिले सञ्चालन भइराखेको छ?
अब हाम्रो के छ भने चाहिँ अब तपाईँको हाम्रो वैदेशिक रोजगार भनेको हाम्रो दीर्घकालीन समस्याको समाधान होइन कि अल्पकालीन भयो भने केही न केही चाहिँ हामीले आधारभूत आवश्यकताहरू परिपूर्ति गर्दै गर्दाखेरि अहिले हाम्रो बानी विशेष गरी नेपालीहरूको बानी चाहिँ देखासिकीमा चाहिँ अब अहिले चाहिँ बढिरहेको अवस्था छ। तपाईँको सानो बर्थडे केकले नै सानो केकले हुन्छ भने अहिले त्यो देखासिकीमा त हामीले टेन्ट लाएर पुरा ओभर खर्च अरूलाई देखाउने हिसाबले चाहिँ त्यसरी गरेको अवस्था छ। त्यो पैसालाई चाहिँ वैदेशिक रोजगारमा गएको पैसालाई चाहिँ तपाईँको कसरी उत्पादन र उत्पादनमूलक क्षेत्रमा लगाउने, कसरी बचत अथवा कसरी हामीले हर हिसाब राख्ने अथवा त्यो कुरा गर्दै गर्दाखेरि सम्बन्ध विस्तार, तपाईँको आर्थिक कुरा, सामाजिक कुरा, यहाँसम्म कि शारीरिक र तपाईँको मानसिक कुरालाई पनि त्यसले चाहिँ प्रत्यक्ष असर गर्ने भएको कारणले गर्दाखेरि त्यसरी चाहिँ हामीले चाहिँ वित्तीय साक्षरता कक्षा चाहिँ विगत 7 वर्षदेखि हामीले सञ्चालन गर्दै आइरहेको अवस्था र पछिल्लो समय पनि अहिले हामीले वडा नम्बर 23 र वडा नम्बर 2 नेपालगञ्ज उपमहानगरपालिका अन्तर्गतका वडाहरूमा चाहिँ हामीले सञ्चालन गरेका छौँ भने बाँके जिल्लाको हकमा चाहिँ खजुरा गाउँपालिका, तपाईँको यो कोलपुर अनि हाम्रो बैजनाथ र नेपालगञ्जमा गरी 4वटा स्थानीय तहमा चाहिँ यो कार्यक्रम सञ्चालन भएको अवस्था छ।
जस्तै यहाँहरू चाहिँ कार्यक्रम सञ्चालन गरिराख्दाखेरि अब वैदेशिक रोजगारीमा गएर कस्तो खालको समस्या चाहिँ भोगेको चाहिँ पाउनु भएको छ, मा चाहिँ त्यस्तो उजुरी अथवा जानकारी चाहिँ आएको छ?
विशेष गरी अहिले पछिल्लो समय हेर्नुहुन्छ भने अहिले आजसम्म चाहिँ लगभग झन्डै झन्डै 5300 भन्दा बढीले चाहिँ हामीले सूचना एकदम सम्भावित कामदारहरूलाई चाहिँ सूचना सम्प्रेषण गरिसकेको अवस्था छ र त्यसमा मध्ये पनि तपाईँको लगभग 50देखि 52वटा भन्दा बढी चाहिँ केस चाहिँ उठिसकेको छ। झन्डै त्यो मध्ये चाहिँ 10वटा केस समाधान भइसकेको छ। त्यसमा विशेष गरी चाहिँ धेरै चाहिँ ठगी सम्बन्धी केसहरू चाहिँ एनालाइसिस गर्दाखेरि यहीँ स्वदेशमै ठगी सम्बन्धी केसहरू चाहिँ बढिरहेको अवस्था चाहिँ बढेको छ। र वैदेशिक रोजगारमा गइसकेपछि पनि तपाईँको श्रम स्वीकृतिका कुराहरू होइन, तपाईँको विभिन्न अन्य सेवा सुविधाको कुराहरू, बिमा कुराहरू, औषधि उपचारको कुराहरू चाहिँ ती कुराहरू चाहिँ सेवा सुविधा पाउने गर्दा गर्दै पनि उहाँहरूले चाहिँ ती कुराहरूलाई चाहिँ नबुझेर हो कि अथवा बुझी बुझी पनि हो कि त्यो ठाउँबाट त्यो कम्पनी छोडेर अन्तै जाने अथवा श्रम स्वीकृति फेरि पुनः श्रम स्वीकृति नगर्ने त्यस्ता किसिमको समस्याले गर्दा नि यी समस्याहरू बढिरहेको अवस्था छ भने हामीले क्षतिपूर्ति अथवा हामीले त्यो केस सहजीकरण गरे बापत अहिलेसम्म लगभग तपाईँको 47देखि 48, 47.5, 48.75 लाख चाहिँ आर्थिक सहजीकरण चाहिँ हामीले चाहिँ ठगीको चाहिँ पैसा हामीले चाहिँ फिर्ता गरिसकेको अवस्था छ यो आर्थिक वर्षमा अहिलेसम्म।
जस्तै आगामी दिनमा यो सुरक्षित आप्रवासन कार्यक्रम मार्फत वैदेशिक रोजगारीमा चाहिँ जाने हाम्रो दाजुभाइ दिदीबहिनीहरूको त्यसलाई थप चाहिँ व्यवस्थित बनाउनको लागि के कसरी चाहिँ काम गर्नुहुन्छ, योजना कस्तो खालको छ हैन, तयारी चाहिँ कस्तो छ?
अहिले हाम्रो तयारी विशेष गरी हामीले एकै ठाउँबाट सूचना मात्र नभएर हामीले औपचारिक अनौपचारिक दुवै ठाउँबाट हामीले आफ्नो नम्बर समेत हामीले प्रवाह गरिरहेको अवस्था छ। पछिल्लो समय चाहिँ हामीले रोजगार सेवा केन्द्रबाट विभिन्न विषयगत समिति, न्यायिक समितिसँग पनि कोअर्डिनेसन गरेर तपाईँको वडासम्म पनि हामीले चाहिँ विस्तार गरेर चाहिँ तपाईँको त्यसरी चाहिँ सहजीकरण हिसाबले चाहिँ उहाँले सूचना प्रवाह गरिरहेको अवस्था छ भनेपछि तपाईँको हाम्रो जिल्ला प्रशासन कार्यालयको आप्रवासी स्रोत केन्द्र र उपकेन्द्र कोलपुरबाट पनि हामीले सूचना प्रवाह गरिरहेको अवस्था छ भने पछिल्लो समय चाहिँ अझै अपडेटको हिसाबले हेर्नुहुन्छ भने जिल्ला प्रहरी कार्यालयबाट पनि सुरक्षित आप्रवासन सामी कार्यक्रम छ है भन्ने चाहिँ सन्देश चाहिँ विभिन्न त्यो निकायबाट हुन्छ भने चाहिँ अब हाम्रो चाहिँ सञ्जालले पनि चाहिँ यसमा चाहिँ सहजीकरण गरेको अवस्था छ र त्यसरी चाहिँ हामीले चाहिँ सूचना प्रवाह गरिरहेको अवस्था छ भने हामीले चाहिँ पछिल्लो समय चाहिँ दिनका दिन गरेको अपडेट चाहिँ हामीले चाहिँ फेसबुक पेजमा, हामीले वाट्सएप ग्रुपहरूमा, त्यसरी चाहिँ हाम्रो पालिकाको हामीले चाहिँ शाखागत ग्रुपमा चाहिँ त्यसरी चाहिँ आदान प्रदान गरेर पनि त्यसरी चाहिँ उहाँहरूलाई चाहिँ सेवा सुविधा चाहिँ दिएको अवस्था छ पछिल्लो समय चाहिँ।
कुराकानी गर्दै सुरक्षित आप्रवासन सामी कार्यक्रम बाँकेका जिल्ला कार्यक्रम संयोजक कमल सिंह नेपाली र शम्भु थारू। अब बाँकी समाचार। नेकपा एमाले बाँकेले पार्टी अध्यक्ष केपी शर्मा ओली र कंग्रेस नेता रमेश लेखकलाई बिना शर्त रिहा गर्न माग गरेको छ। जिल्ला प्रशासन कार्यालय बाँके मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै एमाले नेताहरूले ओली र लेखकलाई तत्काल रिहा गर्न माग गरेको हो। पासाङ लामु मार्ग स्थित एमाले पार्टी कार्यालयबाट सरकार प्रधानमन्त्री गृहमन्त्रीको विरोधमा नारा जुलुस लगाउँदै एमालेका नेता तथा कार्यकर्ता जिल्ला प्रशासन कार्यालय पुगेका थिए। एमाले बाँकेका अध्यक्ष निरज गुरुङले प्रमुख जिल्लाधिकारी दिलकुमार तामाङ मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाउनु भएको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्ण एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। सरकारले आगामी फागुन वैशाख 1 गतेदेखि प्रवेश परीक्षा तयारी कक्षा र ब्रिज कोर्सलाई पूर्ण रूपमा बन्द गर्ने भएको छ। मन्त्रालयले यस्ता कार्यक्रमहरू आगामी वैशाख 1 गतेदेखि पूर्ण रूपमा बन्द गर्ने तथा कार्यक्रम सञ्चालन भए नभएको अनुगमन गर्न समेत निर्देशन दिएको छ। यदि कुनै संस्थाले त्यस्तो निर्णय विपरीत कार्यक्रमहरू गरेको छ पाइएमा प्रचलित कानून बमोजिम कारवाही प्रक्रिया अघि बढाउन समेत जिल्ला प्रशासन कार्यालय मार्फत निर्देशन समेत गरेको छ।
नेपालगञ्ज उपमहानगरपालिकाले फुटपाथ अतिक्रमण गरी बनाइएका संरचनामाथि डोजर चलाएको छ। वडा नम्बर 20 राजामा फुटपाथ क्लियर गर्ने क्रममा त्यसमाथि बनाइएका अवैध संरचना हटाउन डोजर चलाइएको हो। नेपाल आयल निगम चोकदेखि सरोजिनी मेमोरियल पोलिक्लिनिक चोकसम्मको सडकको दुवैतर्फ डोजर चलाइएको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ।
नेपालगञ्ज जुत्ता चप्पल व्यवसायी संघको भएको चौथो अधिवेशनले कुलराज सञ्जालको अध्यक्षतामा नयाँ कार्यसमिति चयन भएको छ। अधिवेशनले संघको आगामी कार्यकालका लागि नेतृत्वको जिम्मेवारी बाँडफाँड गर्दै नयाँ कार्यसमितिलाई पूर्णता दिएको हो। नयाँ कार्यसमितिको प्रथम उपाध्यक्षमा माधव पोखरेल, द्वितीय उपाध्यक्षमा ईश्वरी पौडेल, महासचिवमा रविन्द्र पौडेल, कोषाध्यक्षमा डम्बर बहादुर धामी र उपमहासचिवमा अकबर हुसेन निर्वाचित हुनुभएको छ।
बर्दियाका किसान यतिबेला सिँचाइका लागि नहर होइन पानी खोजिरहेका छन्। हजारौं हेक्टर खेत सिँचाइ गर्ने लक्ष्यसहित निर्माण भइरहेको बबई सिँचाइ आयोजनाको नहर संरचना विस्तार भइरहे पनि हिउँदयाममा पानी अभावका कारण किसान मर्कामा परेका छन्। नहर बनेका छन् तर पानी नआउँदा किसान खाली नहर हेरेर बस्न बाध्य भएका छन्। बबई सिँचाइ आयोजनाले 36,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखेको छ। हिउँदको समयमा बबई नदीमा पानीको मात्रा अत्यन्त न्यून हुँदा नहरमा पर्याप्त पानी पुग्न नसक्दा किसान मर्कामा परेका छन्।
अवैध रूपमा नदीजन्य पदार्थको उत्खनन गरी ढुवानी गर्ने सवारीलाई प्रहरी नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकीले दिएको जानकारी अनुसार आइतबार गाउँपालिका बैजनाथ गाउँपालिका लालपुरबाट अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गरी ढुवानीमा संलग्न एक टिप्पर र 2 ट्र्याक्टर इलाका प्रहरी कार्यालय कोहलपुरबाट खटिएको प्रहरीले नियन्त्रणमा लिएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
प्रहरीमा मिल्ने सहमतिकै दिन नेपालगञ्जमा एक प्रेमिकाको हत्या, ढिलो प्रेमी ढपाली सहित 3 जना पक्राउ, अनुसन्धान सुरु।
विपद व्यवस्थापनका लागि बाँकीका सबै स्थानीय तह एकजुट भई कार्य गर्ने सहमति। नेपालगञ्ज राँझामा फुटपाथ बनाइँदै अवैध संरचना हटाउन डोजर चल्यो।
नेपालगञ्जका गृहिणी महिलाहरूलाई आगो नियन्त्रण सम्बन्धी तालिम, सिँचाइका लागि भेरी बबई डाइभर्सन कुर्दै बर्दियाका किसान।
र अंकुर पेट पिफर्म उद्योगको लगानी थप र उत्पादनको क्षमता विस्तार। बाँकीको नरैनापुरमा निशुल्क स्वास्थ्य शिविर, 400 विपन्न परिवारको स्वास्थ्य परीक्षण। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज चैत्र 16 गते सोमबार 30 मार्चका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
नमस्कार।